त्यही देवी स्वरूप नारीलाई बाहिर सबैले पुज्दछन्, तर त्यही नारीको बलात्कार भए किन उसलाई सबैले थुक्दछन्? अनि छोटो छोटो कपडा लगाउँदैमा त्यो केटी बिग्रियो रे क्या, छोटो छोटो कपडा लगाउँदैमा त्यो केटी बिग्रियो रे। त्यही बलात्कार गर्दै हिँडेको मान्छे झन् खतरा रे। संविधानमा टाँसिदेऊ, बलात्कारीलाई फाँसी देऊ, बलात्कार गरे कसैले यहाँ त्यसलाई झुन्डाइ मारिदेऊ। बलात्कार, बलात्कार, बलात्कार नै बलात्कार। अरू देशमा चाहिँ विकास हुन्छ, तर हाम्रो देशमा किन बलात्कार? पीडितलाई सहारा छैन यहाँ, पीडितलाई चाहिँ सहारा छैन, बलात्कारीलाई बचाउँदछन्, न्याय दिन्छु भन्दै धेरैले गफै मात्र हान्दछन्। खै त न्याय यहाँ दिनौँ धेरै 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 बलात्कार हुन्छ। सोच त यसो ती नारीहरूलाई कति धेरै पीडा हुन्छ। गौतम बुद्ध जन्मिए यहाँ नेपालमा, गौतम बुद्ध जन्मिए यहाँ शान्ति नै शान्ति हुनुपर्ने, तर है गौतम बुद्ध जन्मिए यहाँ शान्ति नै शान्ति हुनुपर्ने, तर शान्ति भने एउटै छैन, निर्दोष उनी किन मर्नुपर्ने? यता हुन्छ बलात्कार, उता हुन्छ बलात्कार, यता हुन्छ बलात्कार अनि उता हुन्छ बलात्कार। दैनिक हुन थाल्यो जस्तै हो यो, दैनिक हुन थालेको छ आजकल जस्तै हो यो दिनौँ आउने समाचार। बिहान हुन्छ बलात्कार अनि बेलुका हुन्छ बलात्कार, बिहान हुन्छ बलात्कार अनि बेलुका पनि हुन्छ बलात्कार। हत्तै भइसक्यो अब त दैव गरिदेऊ न केही चमत्कार। मैले फेरि पनि भन्न चाहे, संविधानमा टाँसीदे, बलात्कारीलाई फाँसीदे। सरकार संविधानमा टाँसीदे, बलात्कारीलाई फाँसीदे, बलात्कार गरे कसैले यहाँ त्यसलाई झुन्डाइ मारिदे। धन्यवाद।